कोरियाबाट फर्किएर नेपालमा केही व्यवसाय गरिरहेको वा व्यवसाय गर्न लागेको कोरिया रिटर्नीहरूको लागि भनेर बेला बेलामा विभिन्न सङ्घ संस्थाहरूले व्यावसायिक गोष्ठी वा कार्यक्रमको आयोजना गर्ने गर्छ र यो कार्यक्रम पनि त्यसै प्रकारको कार्यक्रम हो जुन ललितपुर स्क्वायर होटल पुलचोकमा सम्पन्न भएको थियो। र यस्तो किसिमको कार्यक्रममा तपाईँहरू पनि भाग लिन चाहनुहुन्छ भने तपाईँले यो देखिराख्नु भएको छ के हामी अनि अङ्कुर नेपाल हैन, वृद्धि जस्ता सङ्घ संस्थाहरूको फेसबुक पेज तपाईँले फलो गर्नुभयो भने तपाईँले यसमा भाग लिन सक्नुहुन्छ। कोरियाबाट फर्किएका साथीहरूले यहाँ आफ्नो व्यवसायसँग सम्बन्धित विभिन्न स्टलहरू पनि राखेको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडि नर्सरी छ। अनि त्यसपछि चाहिँ अलिकति हामी स्टलहरू घुमेर चियासा खायौँ। हामी कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि पुगेका थियौँ र चियासा खायौँ र कार्यक्रम सुरु भयो। हाम्रो कोरियाको एकजना व्यक्तिले दीप प्रज्वलन गरेर बत्ती बालेर कार्यक्रम सुरुवात गर्नुभएको थियो र कार्यक्रमको सुरुवात चाहिँ, औपचारिक कार्यक्रमको सुरुवात चाहिँ हाम्रो नेपालको राष्ट्रिय गीतबाट सुरु गरेका थियौँ। सुरुमा नेपाली राष्ट्रिय गीत बजेको थियो र हामी सबैले उठेर नेपाली राष्ट्रिय गीत गाएका थियौँ र त्यसपछि लगतै फेरि कोरियन राष्ट्रिय गीत बजेको थियो। अनि त्यसपछि चाहिँ हाम्रो सहभागी साथीहरूले, कोरियाबाट फर्किएका कोरिया रिटर्नी साथीहरूले आफ्नो व्यवसायसँग सम्बन्धित कुराहरू चाहिँ उहाँहरूले पावर पोइन्ट अथवा स्क्रिनमा चाहिँ हामीलाई प्रस्तुत गरेर बताउनु भएको थियो।
कसले मन पराउँदैन होला र त्यसैले मलाई पनि एकदमै फुल मनपर्ने भएकोले फुलसँग म एकदमै घनिष्ठ नजिक थिएँ र मैले सानो घरमा पनि फुलहरू रोपेको थिएँ र मैले नुमा कलेक्सन कस्मेटिक र।
कम्पनीमा काम गरेर बाँकी रहेको साथीहरू अरू अरू काममा जानुहुन्थ्यो, तर म कफी व्यवसायको लागि भोलिको दिनको लागि सिडिङ गर्छु भनेर मैले त्यसमा अभ्यस्त भएर अगाडि बढेँ। र आजका दिनमा कफी व्यवसायका लागि चाहिने कफी मेसिन मेन्टेनेन्स, कफीको स्पेयर पार्ट्स र नेपालमा कफी बिन्सको गुणस्तरीय कफी बिन्सको अभाव र गुणस्तरीय कफी बिन्स भए पनि त्यो कफी बिन्सलाई राम्रोसँग फर्मेसन गरेर चाहिँ रोस्टिङ गर्न नसक्ने त्यो अभावलाई परिपूर्ति गरेर म स्वरोजगार हुन्छु।
के हजुरहरूलाई थाहै छ, 2041 सालदेखि लकडाउनले महामारीले गर्दाखेरि हाम्रा किसानहरू कति मार्नु परेको थियो र कतिजना तपाईँको त्यो व्यवसाय छोडेर तपाईँको फेरि झोला बोकेर फर्केको छ, कतिले सिकाइ पनि गर्यो।
यसरी विभिन्न सहभागीहरूले आफ्नो व्यवसायसँग सम्बन्धित भिडियोहरूको माध्यमबाट अनि आवाजको माध्यमबाट उहाँहरूले चाहिँ हामीलाई चाहिँ आफ्नो व्यवसायसँग सम्बन्धित कुराहरूको बारेमा, योजनाहरूको बारेमा र
र हामी चाहिँ चाहन्छौँ कि उहाँलाई चाहिँ यो डिमान्ड एन्ड सप्लाई पनि त्यो बजार अनुसार हेरेर तपाईँको के भन्छ त्यसलाई उत्पादन गर्नुपर्छ भनेर हामी उहाँहरूलाई हामीसँग डाइरेक्ट लिङ्क भइसकेर त्यो पनि सिकाउँछौँ।
उहाँहरूको व्यवसायले कतिजनालाई रोजगार दिएको छ अनि आफ्नो व्यवसायको भविष्य कस्तो छ र भविष्यमा के गर्ने योजना छ भनेर तपाईँले देख्न सक्नुहुन्छ।
र सस्टेनेबल चाहिँ हामीसँग हामी उहाँहरूलाई जस्तै हामीसँग आउनुभएको किसानहरूसँग चाहिँ उहाँहरूसँग भएको उत्पादन हाम्रो सकअनुसारको छ भने उहाँहरूलाई चाहिँ जस्तो सुकै अवस्था पनि हामी उहाँलाई चाहिँ त्यो बजार भाउ अनुसारै उहाँलाई चाहिँ हामी थप मूल्यमा किन्छौँ।
यहाँ अगाडि तीनजना जजहरू पनि बसिरहनु भएको छ। उहाँहरूले आफ्नो व्यवसायको बारेमा बताइसकेपछि जजहरूले चाहिँ उहाँहरूलाई, सहभागीहरूलाई प्रश्नहरू सोध्ने गर्नुहुन्थ्यो र त्यसको आधारमा उहाँहरूले आफ्नो व्यवसायसँग सम्बन्धित भिडियोहरू, योजनाहरू अनि लगानीहरू अथवा कतिजनाले रोजगार दिएको छ त्यो सबै बताएको आधारमा चाहिँ उहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड छुट्याउने गर्थ्यो।
र यति बेलामा चाहिँ तपाईँको जस्तो कि हामीले के अरे सोचिरहेको हुन्छ नि, जस्तै बोटहरू पाल्ने फार्मिङ।
अनि एकछिन ब्रेक भयो। ब्रेक भइसकेपछि चाहिँ अनि हामी खाना खाने लाइनमा गयौँ, खानासाना खायौँ। अनि यो चाहिँ राम्रै होटल होला सायद, कुन होटल हो यो स्क्वायर होटल, कति तारे होटल हो थाहा भएन, तर यो होटलमा नि हामी उभिएर खाना खाएको थियौँ। अनि हामी यसरी स्टलमा गएर चाहिँ सहभागी साथीहरूसँग कुरा पनि गरेका थियौँ। यहाँ तपाईँले सुन्न सक्नुहुन्छ।
सबै कुरा एक्सप्रेस गर्नु त पाइएन, तर काम गर्ने कुरामा चाहिँ म एकदम क्लियर छु, होइन? काम गर्ने कुरामा एकदम क्लियर छु, कति छ म गर्न सक्छु भन्ने क्लियर छु।
ढुक्क हुनुहुन्छ। क्लियर।
कति गर्न सक्छु भन्ने चाहिँ हो, होइन? जजहरूको कुरा
तर जजहरूको कुरालाई थाती राखेर तपाईँले आफूले चाहिँ लाग्छ नि मेरो व्यवसाय चाहिँ यो हदसम्म छ, साथीहरूको भन्दा यो लेभलमा मेरो चाहिँ हुनुपर्छ भन्ने एउटा के छ?
मेरो व्यवसाय हेर्दाखेरि चाहिँ म अब एउटा प्रकृतिसँग जोडिएको पनि भयो व्यवसाय, होइन? त्यसले गर्दा एकदम सस्टेनेबल हो, सबैको लागि, तपाईँको लोकल कम्युनिटीदेखि लिएर सबैलाई फाइदा, मलाई पनि फाइदा हुने कारणले गर्दा एकदम एउटा राम्रो बिजनेस तर्फ मैले आफ्नो बिजनेसलाई हेरेको छु।
ल, सफलताको शुभकामना छ, भेट्दै गर्नु फेरि। सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ प्रमाणपत्र र फुलको गुच्छाले स्वागत गरेको थियो।
Thank you so much, sir. So from now on, it's a winner with some prize money.
अनि त्यसपछि चाहिँ सम्पूर्ण सहभागी साथीहरूमध्ये 10 जना जति साथीहरूले चाहिँ यो कार्यक्रममा सहभागी गर्नुभएको थियो, आफ्नो व्यवसायको बारेमा प्रस्तुत गर्नुभएको थियो र 10 जना मध्ये 5 जनालाई चाहिँ नगद पुरस्कारले चाहिँ उहाँहरूलाई सम्मान गरेको थियो।
So may I request High Excellency Taeyong Park for rewarding the winners. So for the fifth, Miss Himala Lama, please
नगद पुरस्कार 1 लाखदेखि पाँचौँ र चौथो स्थानमा 1-1 लाख, अनि तेस्रोलाई 2 लाख, दोस्रोलाई 3 लाख र पहिलोलाई 1 Lakh.
give a warm welcome and congratulations.
उहाँ चाहिँ पाँचौँ स्थान हासिल गर्नुभएको फिफ्थ पोजिसनमा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हस्पिटालिटीको चाहिँ व्यवसाय
She will be receiving 1 lakh for the
Pasang Lama
गर्दै आइरहनु भएको छ।
prize money as a business owner.
उहाँले चाहिँ विभिन्न क्षेत्रमा तालिमहरू दिने काम
उहाँले 1 लाख
Good job.
गर्नुहुन्छ, जस्तै बरिस्टा कुकहरूसँग सम्बन्धित तालिमहरू दिने महिला हुनुहुन्छ।
प्राइस मनी पाउनु भएको छ। कङ्ग्रेचुलेसन।
उहाँ कोरिया रिटर्नी हुनुहुन्छ है त। उहाँलाई पनि बधाई छ। उहाँले रु 1 lakh नगद पुरस्कार जित्नु भएको छ र पाँचौँ स्थान हासिल गर्नुभएको छ।
And fourth, Santosh Timsina. Congratulations.
चौथो स्थान हासिल
Again, for his
अब त्यसै गरी
गर्न भएको चाहिँ हाम्रो Santosh
dedication to the business, will be receiving 1
चौथो स्थान हासिल
तिमिल्सिना हुनुहुन्छ।
lakh for the business too.
गर्ने व्यक्तिले पनि नगद पुरस्कार रु 1 लाख प्राप्त गर्दै हुनुहुन्छ।
उहाँलाई पनि प्राइस मनी 1 लाख दिएको। उहाँ चाहिँ कफी हाउस सञ्चालन गर्दै हुनुहुन्छ है। कफी हाउस सञ्चालन गर्नुभएको सन्तोष हुनुहुन्छ। उहाँले पनि 1 लाख प्राइस मनी प्राप्त गर्नुभएको छ। बधाई छ उहाँलाई।
So finally, we only have 3 left. And why don't congratulations.
अब थर्ड पोजिसनको पुरस्कार वितरण कार्यक्रम हुँदैछ। नगद रु 2 लाख third Position हासिल गर्ने साथीलाई।
2 लाख price money, 2 lakh.
ल, उहाँलाई पनि बधाई छ।
ल बधाई छ साथीलाई।
उहाँ पनि कोरिया रिटर्नी हुनुहुन्छ। यहाँ आजको यो कार्यक्रममा सम्पूर्ण सहभागीहरू चाहिँ कोरियाबाट कार्यकाल आफ्नो केही समय बिताएर नेपालमा आएर व्यवसाय गरिरहनु भएको साथीहरू हुनुहुन्छ।
And finally, we have our first prize winner today.
उहाँलाई पनि बधाई छ।
Oh, sorry.
तेस्रो स्थान हासिल गर्नुभएको छ।
I was too excited. For the second, please play the drum roll. Dil Bahadur Tamang. Congratulations, you'll be receiving 3 lakh as well as the opportunity for the matching fund.
ल उहाँले चाहिँ हाङ्गुक meet पसलको Second prize
Congratulations.
3 lakhs only, 3 lakh पाउनुहुन्छ उहाँले।
And finally, guess who's getting the first winner? So I'd like to proudly present Mr. Santosh Prasad Dahal. He will be receiving 5 lakh as well as matching fund opportunity.
अब अन्तमा पहिलो पुरस्कार वितरण कार्यक्रम रहेको छ।
Congratulations.
पहिलो पुरस्कार चाहिँ रसिलो एग्री फार्मले हासिल गरेको छ। प्रथम पुरस्कार रु 5 लाख नगद है त। ल, उहाँलाई पनि बधाई छ। रसिलो एग्री फार्मको सञ्चालक कोरियन रिटर्नीलाई धेरै धेरै बधाई छ।
5 लाख रसिलो एग्रिकल्चरको साथीले फर्स्ट प्राइज 5 लाख जित्नुभएको छ। बधाई छ उहाँलाई।
यहाँ चाहिँ विजेता साथीहरू 5जना हुनुहुन्छ। उहाँहरूको चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। पाँचौँले रु 1 लाख, चौथोले पनि 1 लाख, अनि त्यस पछाडि तेस्रो स्थान हासिल गर्नेले 2 लाख, सेकेन्डले 3 लाख र पहिलो, उहाँ चाहिँ पहिलो हुनुहुन्छ। उहाँलाई म केही कुरा सोध्दैछु।
ल तपाईँलाई चाहिँ पहिलो स्थान हासिल गरेर कस्तो लागिरहेछ बताइदिनुहोस् त।
कस्तो लागेछ?
खुसी लागेको छ सर।
खुसी लागेछ?
पहिलो स्थान भन्दा पनि एउटा हामी व्यावसायिक यात्रामा काम गरिरहेका छौँ। मेन त कुरो चाहिँ व्यवसाय गरिरहेका छौँ, एउटा उद्यमशीलता गरिरहेका छौँ। उद्यमशीलताको विकासमा हामी एकदमै कन्सर्न छौँ, एकदमै ध्यान दिन्छौँ। र यो मेरो मात्रै होइन, यो सबैले यसलाई एउटा अभियानको रूपमा लिएर जान पायो भने चाहिँ म अत्यन्त धेरै खुसी हुनेछु।
ल हजुर, तपाईँलाई बधाई छ, धेरै धेरै बधाई छ।
धन्यवाद।
Congratulation for securing first position. ल, अनि कार्यक्रमको अन्तमा चाहिँ हाम्रो सम्पूर्ण ग्रुपको फोटो सेसन कार्यक्रम थियो। यो हाम्रो कार्यक्रमको अन्तिम सिन हो, दृश्य हो। यहाँ चाहिँ सबैजना त्यो कार्यक्रममा सहभागी हुने, प्रतिस्पर्धामा होइन, कार्यक्रममा सहभागी हुने सम्पूर्णको फोटोहरू लिएका थियौँ।